मेरो पुरै चाहिँ।
हेलो, के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो। आज फेरि हामीहरू निस्केछौँ किचनको सामानहरू लिनलाई। किचनको सामान भन्नाले पनि तेलहरू लिनलाई आएको थियौँ।
हेलो हेलो, सबैजनालाई नमस्ते।
है, धेरै दिनपछि
हाम्रो युट्युब च्यानलमा अलि यता लाइटको आयो, कता कता लाइटको आइरहेछ है।
धेरै दिनपछि उहाँ आज उपस्थित हुनुभएको छ।
आज चाहिँ हामी पान्डा जान लाग्यौँ साथीभाइ मिलेर। के छ हजुरहरूको खबर? हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि छिटो 500 पुगाइदिनु होला।
लाइक सब्सक्राइब गर्नु, छिटो छिटो 500 पुगाउनु।
हामीलाई पनि हजुरहरूको साथ चाहिएको छ।
अनि यहाँ हामी हजुरको
हामी आज पान्डातिर गएर यसो सब्जीहरू ल्याएर आउनेछौँ। तिजको यसो तिज विशेष साथीभाइहरू यसो
तिज विशेष नेपालमा त जान लागिसक्यो, हाम्रो यहाँ लागिरहेछ।
अलिकति हाम्रो अब मोबाइलको क्यामेरा पनि त्यति राम्रो छैन, लाइटहरू रातिको टाइममा यसो रात परिरहेको छ, लाइटले यसो छेकिराखेको छ।
लाइटले गर्दाखेरि
हामी हिँडिराखेको छ साथीभाइहरू। गाडी पनि देखाइदिनुहोस्, उतातिर कति जाम छ हेर्नुहोस् त, यस्तो हेर्नुहोस् साउदीमा एकदम गाडी यति जाम हुन्छ, यति जाम हुन्छ।
लास्टै जाम। पहिला त त्यति देखिन्न थियो मान्छेहरू, गाडीहरू।
यो चाहिँ एकदम मेन लाइन हो यो चाहिँ।
मेन हो यो यस।
यो छवटा चार पाँचवटा लाइन ठ्याक्क गाडीको 5 लाइन गाडीको, त्यही भएर एकदम बाटो हिँड्दाखेरि पनि रोड क्रस गर्दाखेरि एकदम ध्यान दिएर हिँड्नु होला, इयरफोन नलगाउनु होला।
यो त
जति पनि साथीहरू भाइहरू हुनुहुन्छ साउदीतिर, हामी चाहिँ अब एकदम आफ्नो केयर गरेर हिँड्नु होला, अनि इयरफोन लगाएर नहिँड्नु होला।
केयरफुल भएर हिँड्नु होला।
एकदम गाडीको स्पिड आइरहेको हुन्छ, गाडी पनि धेरै कताबाट आयो थाहै हुँदैन।
एकदम स्पिड हुन्छ यहाँको गाडी।
अब यताबाट पनि हिँडिरहेको छ, उताबाट पनि हिँडिरहेको छ, यस्तो हुन्छ। त्यही भएर केयर गर्नु होला सबै साथीभाइहरू। हामी चाहिँ आज चाहिँ अब यसो रमाइलो गर्दै पान्डासम्म जान लागिरहेको छ साथीभाइहरू। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट पनि गर्नु होला। मेरो घर चाहिँ दैलेख हो, अनि साथीको घर चाहिँ नेपालगञ्ज हो। हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नु होला। हामी पनि तपाईँको कमेन्टको रिप्लाई गर्नेछौँ। त्यही भन्दै हामी चाहिँ अब पान्डा जान लागेको
बाटो काट्नु पर्यो, बाटो काट्दा नि लास्टै गाह्रो छ। पान्डा पान्डा गाडी मन पर्यो, कुन गाडी मन पर्यो?
थियो। 300 कतिको छ? 202।
3269
अफर इजी बोक्रा राखी सोया नागिस सिल नागिस राखी पुलिस भनेको छैन।
वाइट बक्रा र के सोया नागिस प्राइस आलातुल सिल। अरू त साबुन पनि चाहिएन, तेल चाहिएको। तिमीलाई के चाहिएको छ?
यहाँ छ त
अफर छ, वान प्याक हो यार।
सनफ्लावर हो त्यो सनफ्लावर फेरि 11 जना 22 ठिकै, एउटा तिमीलाई एउटा मलाई ल्याऊ न।
22 वान यो नुर, नुर यो नुर हो, यो नुर,
त्यही त होला नि हँ? नुट यो हो कि
यो कम्पनी। ल ल्याउनु त।
यो नुट हो यो? त्यही अफर
अँ त्यही तेल पनि अफर पाइयो, तेल लिन आएको।
41को रहेछ। अनि तेल लिन आएको, तेल पनि अफरमा भने जस्तै पाइयो।
अँ
त्यो दिन चामल लग्यो भनेर आएको, मा यस्तो महँगो छ, साह्रै महँगो रहेछ।
त्यो त एक दिन बिरामी भयो भनेर हो।
11 रुपियाँको छ कति के हो तेल हो यो?
यो अर्कै हो, यो होइन। सनफ्लावर 1 लिटर खै यो होला सनफ्लावर हुन्छ।
ओ यो माथि गरेछ।
के हो यो? होइन नि, 19 रियाल गर्छ।
29 रुपियाँको यो फाइदा कति हो? 45को 15 रुपियाँको डिस्काउन्ट रहेछ। यो त्योभन्दा चाहिँ राम्रो
यो त्यही राम्रो हुन्छ।
1.5 3 लिटर त्यो पनि एउटै हो कि? यो 22मा सस्तो पाइयो नि। दाल चाहिँ कुन चाहिँ अफर छ?
होल स्पाइसेस लास्टै महँगो यो कार्डमम,
एकदम महँगो छ।
लास्टै महँगो यार। यहाँ के गर्ने होला? हुन त नेपालमा पनि कार्डमम त महँगै हुन्छ।
अनि ब्ल्याक चना अस्ति 8 रुपियाँको थियो, अहिले 12 12।
अहिले 11 रियाल छ।
ए देशी के बस्ता भालसी भन्नु।
के अवस्था चना हो कि
अस्ति भर्खर 8को थियो,
अहिले महँगो छ
कति हो? 1 केजी हो,
होला।
800 ग्राम थियो अस्ति।
कालो चना प्याकेट प्याकेट पाउँछ।
के आउँछ हुँदैन क्या। स्पेसली तेल खोज्न आएको थियौँ हामीहरू, तेल चाहिँ अफरमै पाइयो।
कालो चना चाहिँ खानुपर्छ।
कालो चना चाहिँ अब दाल चनाहरू लिनु पऱ्यो। हामी त यार ड्युटी गर्ने, किचनको काम हल्का गर्ने पऱ्यो, गर्ने भएपछि किचनकै सामान खोज्न आएर हुन्छौँ हामीहरू।
सब
अब महँगो त यहाँ साउदीमा आजभोलि किराना प्रोडक्टहरू सबै महँगो भएछ।
अनि यो दालमा कुन चाहिँ दाल लग्दा ल।
अब लसुन र के चाहियो मलाई, प्याजहरू नै त खुर्सानी हेर्नु पऱ्यो के कस्तो छ। मेरो लसुन सकिरहेको छ। गोलो गोलो लौका यो पाउँछ तर लास्टै कोक्याउँछ यार यहाँको कागती हालेन भने। यो पनि पाइरहेको छ काँक्रो, लसुन खुल्लामा छ। त्यसपछि प्याकेटमा यो चाहिँ 10 रियाल प्याकेट हो रे, गनेर 8वटा होला समथिङ, 4 4 5 8वटा ठ्याक्कै भनेको 8वटै रहेछ। खुल्लामा लैजानु पऱ्यो। आज पाण्डामा अफर अफर छ क्या हो, मान्छेहरूको भिरै भिड छ होइन। तर चाहिने कुराहरू अफर केही पनि छैन, चाहिने कुराहरू नचाहिने नचाहिने अफर राखिरहन्छ, के गर्नु। चाहिने कुराहरू अफर राख्नु। यहाँ बटर उडाइदिने। ओभन पनि छ छन त। यहाँको ब्रेडहरू हेर्दै नखाउँ नखाउँ लाग्छ। यो 2 रियाल रे, चिल्लो ब्रेडहरू हो। चाहिने कुरा कहिले अफर राख्दैन, नचाहिने कुराहरू चाहिँ अफर ट्याक्क राखिरहेको हुन्छ। अब हामीलाई चाहिने कुराहरू चाहिँ राख्दैन, यहाँको मान्छेलाई चाहिने कुरा हामीलाई काम लाग्दैन, त्यही त हो। साथीहरू सबभन्दा पहिला सब्सक्राइब गर्नु है, गरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद होइन। Frozen pizza, frozen pizza, frozen pizza cheese extra, amazing taste रे। 27 रियाल, धेरै छैन महँगो, 27 रियाल रे। यो यिनीहरू चाहिँ नगेट्सहरू हो। यो चाहिँ फ्रोजन पराठा पनि छ कता, केएफसी नगेट्स, केएफसी फ्रोजन छ, लग्यो ट्याक्क फ्राई गर्यो खायो। Bread, breaded chicken burger, breaded chicken burger, यो सबै रेडिमेड छ, लगेर ओभनमा हाल्यो खायो। डाइजेस्टिभ लाइट मिठो हुन्छ यो बिस्कुट, एउटा उठाइदिउँ भनेको लास्ट टाइम हो। मेरो भिनाजुको फेभरेट चक्लेट हो यो, तर मिक्समा रहेछ 190। बाफरे कति ग्रामको यो, ग्राम होइन ग्राम कुटी ग्राम लेखेको छैन यार। ल्यान्डरको यो यहाँ लेख्यो होला यो 600 ग्राम, 600 ग्रामको 119, बाफरे 120 रियालको। यो चाहिँ 337 ग्रामको 74 75 रियाल। यो चाहिँ ल्यान्डर लास्टै महँगो चक्लेट छ यार। के साह्रो साह्रो महँगो चक्लेट हो यार, टेस्ट नगरेको चक्लेटहरू पनि। तर मलाई यो रेफेलो चाहिँ लास्टै मनपर्छ।
इधर काम करते हो भाई?
नै नै कस्टमर रेड टी सर्टले पुरा म यहाँको काम सेल्सम्यान हो भनेर भनिरहेको छु यार। म भोलिदेखि रेड टी सर्ट लाउँदैन अब, बेइज्जती होइन। तर सोधेको राम्रो पनि हो, यहाँ काम गर्थे हो भन्दैछ। मेरो फेभरेट रेफेलो हो चक्लेट, सबभन्दा मिठो लाग्ने चक्लेट हो मलाई यो। त्यसपछि आउँछ आज यो पनि अफर रहेछ क्या, के रहेछ, काजु नट्स हो, ओ चक्लेट हार्ट रे। यसमा चाहिँ बियर हुन्छ क्या, यो वाइन होला, यो अमेरिकन चक्लेट रहेछ। यो पनि बाहिरकै चक्लेट रहेछ। चेकर ब्ल्याक चक्लेट हार्ट्स चक्लेटहरू हेर्ने हेर्ने हो। नेपाल जाने बेला भएको छैन। साथी कहिले जाने हो, सामान लाग्दियो भनेको, मेरै सामान छ भन्छ यार। टेन्सन पो भएको छ त, एउटा दुईवटा सामान लाग्दै त है। पुरानले मेरो पनि सामान छ भन्दैछन्।
ए हो,
अब मेरो पनि दुईवटा तिनवटा सामान थियो, लाग्दियो भनेको, हेरौँ भन्छ। चार पाँचवटा त मोबाइल लिनु लाग्छन् रे।
ए
कस कसको लागि चार पाँचवटा जान दिन्छ नि नेपाल।
दिन्छ, लगेजमा हाल्यो भने केही चेक गर्दैन।
एउटा मेरो पनि लाग्दै भनेको।
मोबाइल।
मेलटाक, बाफ्रे, यस्तो चक्लेट त मैले टेस्टै गरेको छैन यहाँ। अब कुन दिन आउँछु म टेस्ट गर्नलाई चक्लेटहरू, यहाँको सब चक्लेटहरू टेस्ट गर्छु म। यस्तै ओरिजिनल इन्ट्रेस्ट। बाफ्रे, यो चक्लेटहरू मैले टेस्ट गरेको छैन। अब आउँछु। आएको थिएँ यहाँ तेल लिनलाई स्पेसल, तर के के उठायौँ उठायौँ यार।
अनि
मार्केट आयो भने त के हुन्छ हामीलाई,
त्यो
मार्केटहरू आयो भने त हामीलाई के हुन्छ हुन्छ, यहाँ जे देख्यो उठाइहाल्छ यार। के भएको यस्तो? त डाइजेस्टिभ लिएको हो क्या,
यो कस्तो छ? यो डाइजेस्टिङ होइन यो नि
यो पनि डाइजेस्टिभ नै हो। अन्त
सुगर आलु होइन
डाइजेस्टिभमा त सुगर त्यति हुँदैन, ठिक्क हुन्छ, किनभने सुगर पेसेन्टले पनि खान्छन्।
यो कुन चाहिँ हो?
त्यो चाहिँ खै अहिले गुलियो होला यार, पार्लेजी जस्तो छ त।
त्यो पार्ले त पाउँदैन भने
बिना चिनीको बिस्कुट हेरिरहेछौँ साथीलाई
दामले दुःख दिइरहेको छ नि त।
दाँतलाई किराले खाएर यहाँ हेरिरहन्छ। यहाँ तर देखाइरहेको छ जिरो नो सुगर एडेड भनेर। डाइजेस्टिभ ओटीको रहेछ यार यो, ओट्सको हो यो, तिमीले खाना हुन्छ। छेकेल्टा छेकेल्टा ओटीको रहेछ, राम्रो रहेछ।
भयो सबै सामान
तर ओरियो त लास्टै गुलियो हुन्छ हौ। सामानहरू चेकआउट गर्यो, अब निस्किने रुममा सामान गर्दा हुन्छ। मार्केट आयो भने त एउटा सामान लिन आयो भने 10वटा सामान किनेर हामी निस्किने मान्छे हो। रे यस्तै चलिरहेछ र यस्तै चलिराखोस् होइन। पाण्डा नजिकै भएर सजिलो भएको छ, झुप्प आयो। दुई दुईवटा मोबाइल बोक्नुपर्छ अरे।
एकदम हिँड्नलाई पनि सामान अलि धेरै भयो। हामीले चाहिँ अलिक
तल झरिसक्यो प्यान्ट।
चाहिने तेलहरू, दहीहरू, अलिकति
हामीहरू अलिकति सामान लिन आएको थियौँ, फेरि
चनाहरू अलि अफर अफर भएको यताउता लगेर लिएको।
के के उठायो
यी यति छ, धेरै छैन। यी पुरा
तिम्रो मात्रै यहाँ मेरो।
भारी भइरहेछ, 5, 7, 10 केजी होला छ। हामी एकछिन बसौँ यहाँ नजिक, त्यसो थोरै खाजा पनि खाऊँ।
हेर्न।
पाण्डाबाट ल्याएको के के हो।